खास गरी पोखरा अन्तर्राष्ट्रिय के अरे क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तरास्ट्रिय बिमानस्थल भनेर नामाकरण गरिएको रहेछ। मैले अन्तर्राष्ट्रिय मात्रै भन्दै थिएँ, आज यहाँ आएपछि भने अब यसको निर्माण भएको लामो समय र खास गरी उद्घाटन भएकै वर्ष दिन बितिसक्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरका उडानहरू सुचारू हुन नसकेको, यो निर्माण प्रक्रियामै अनियमितताहरू भएको भन्ने जस्ता विषयहरू सार्वजनिक सञ्चार माध्यमबाट, नागरिक समाजबाट उठिराखेको मात्र होइन, सार्वजनिक लेखा समितिमा उजुरीहरू समेत परेको सन्दर्भमा
सुन्नु न, अगाडि अगाडि नहिँड्नु न।
सार्वजनिक लेखा समितिले एउटा उपसमिति बनाएर स्थलगत अध्ययन गर्ने र प्रतिवेदन बनाउने भनेर हामीलाई जिम्मेवारी दिए अनुसार मेरो संयोजकत्वमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको उपसमिति हिजोदेखि पोखरामा छ। आज बिहान हामीले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकबाट विभिन्न जिज्ञासाहरूको जवाफ लिने सँगसँगै यसका निर्माण पक्षका अन्य प्राविधिक जानकारीहरू समेत लिने काम गरेका छौँ। भर्खरै हामीले विमानस्थलको स्थलगत अध्ययन पनि गरेका छौँ र केही क्षणपछि यो अन्तर्क्रियापछि हामी छिने डाँडा पनि जान्छौँ। रिठे डाँडा, रिठेपानी डाँडा र छिने डाँडा पनि भनिँदो रहेछ। त्यहाँ पनि हामीले जानेछौँ र अध्ययन गर्नेछौँ। अहिले हामी यहाँका नागरिक समाज र सरोकारवाला सबै भनौँ न, मैले सम्बोधन गर्न कतिलाई छुट्याउन सक्छु, यहाँका सरोकारवाला सबै सँग अन्तर्क्रिया गर्ने भनेको हामीले केही भन्ने भन्दा पनि तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका सुझावहरू सङ्कलन गर्ने उद्देश्यका साथ यो भेटघाटको आयोजना गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने सबै दिदीबहिनी दाजुभाइहरूप्रति हाम्रो सार्वजनिक लेखा समितिको तर्फबाट अथवा हाम्रो यो अनुगमन टोलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले मुख्य तिनवटा विषयलाई एउटा निष्कर्षमा पुर्याउन खोजेका छौँ कि यहाँ कुनै अनियमितताहरू भएको रहेछ भने आगामी दिनमा यस प्रकारका अनियमितताहरू गर्न नपाउने गरी र गर्न नमिल्ने व्यवस्थाको निर्माण गर्ने र अनियमिततामा संलग्नहरूलाई कारवाही गर्ने, यो दुईटा कुरादेखि बाहेक तेस्रो कुरा यो पोखरा अन्तरास्ट्रिय बिमानस्थललाई कसरी सुचारू गर्न सकिन्छ त्यसको बारेमा काम गर्ने हामीले सोच बनाएका छौँ। त्यसको बारेमा अवधारणा बनाउने, त्यसको बारेमा सुझाव लिने सोच बनाएका छौँ। त्यसकारण यिनै विषयहरूमा रहेर यहाँका नागरिक समाज र सम्बन्धित सबैलाई पालो पालो एकदमै संक्षेपमा आफ्नो कुराहरू राखेर सहयोग गरिदिन पनि म अनुरोध गर्छु। र सँगसँगै कसैको लिखित सुझावहरू छन् भने त्यो पनि हामी लिएर जानेछौँ। र यो क्रममा म सबभन्दा पहिले पोखरा पर्यटन परिषदको अध्यक्ष ओम नारायण श्रेष्ठजीलाई यहाँ आमन्त्रण गर्छु र यसपछिको कार्यक्रम।
मैले भन्न खोजेको के भने हजुर अहिले जसरी अहिले आज आइराख्नु भएको छ, जस्तै हामी कुनै पनि व्यक्ति पोखरा एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा आउँदाखेरि यो पार्किङ आउँदाखेरिको वेलकमबाट र अथवा यहाँ पार्किङको सिस्टमबाट तपाईँहरूले अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू अथवा सिस्टममा गएको छ गएको छैन भन्ने कुराहरू यहीँबाट सुरु गरे हुन्छ भन्ने मेरो एउटा अनुरोध हो एउटा। र किनभने सबभन्दा पहिला कुनै पनि एयरपोर्ट अथवा कुनै पनि देशको सुरुवात भनेको वेलकमिङ पार्ट भनेको एयरपोर्टमा आउँदाखेरिबाट सुरु हुन्छ। र अर्को कुरा एयरपोर्टभित्र सञ्चालन हुने गतिविधिहरू, कफी सप होला, रेस्टुरेन्ट होला, अरू कुराहरू, यी कुराहरूमा पनि अलिकति हेर्दा सानो हो तर त्यसले अर्थ धेरै राख्छ। यो कुरामा म जोड दिन चाहन्छु। र एकदम स्पेकुलेसन भनौँ, एकदम हल्ला भनौँ अथवा धेरै कुरा हल्लै हल्लाले पनि हामी बिग्रेको छौँ अब अथवा नराम्रो म्यासेज वर्ल्ड वाइड गइरहेको छ। अर्को कुरा यो पोखराको डिजाइन अथवा त्यो तत्कालीन बेलामा को कोले जिम्मेवारी लिनुभएको थियो, हजुरहरूको डाटामा पक्कै होला। त्यो बेलामा जो जो प्रमुख कार्यकारी हुनुहुन्थ्यो, जो जो प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो, त्यो बेलामा यदि डिजाइनै फेल भएको छ भने पक्कै पनि जो जो छ त्यसको चाहिँ भागीदार हुनुपर्छ। सबभन्दा ठुलो कुरो यो एयरपोर्ट बन्दाखेरि यसलाई चाहिँ लो उसमा चाहिँ यसलाई चाहिँ एयरपोर्ट चाहिँ यो बनाउँदाखेरि नै भ्रस्टाचार भएछ भन्ने कुराहरू व्यापक रूपमा चाहिँ आइरहेको छ। यो कुराहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान जाओस्। र अर्को कुरा चाहिँ यो हजुरलाई थाहा छ पोखरामा धेरै गतिविधिहरू, धेरै एक्टिभिटिजहरू हुन्छन्। त्यो एउटा एक्टिभिटिजभित्रमा यदि पोखरालाई एडभेन्चर सिटीको कुरा गर्ने हो भने प्याराग्लाइडिङ पनि एकदमै इम्पोर्टेन्ट थियो। त्यसले अर्थतन्त्र प्याराग्लाइडिङ स्पोर्टलाई चाहिँ हटाएर चाहिँ मान्द्रे डाँडामा उतापट्टि पुऱ्याइयो सेफ्टी र सेक्युरिटी, किनभने सेफ्टी कम्स फर्स्ट कुनै पनि एयरपोर्टको लागि। र अहिले चाहिँ प्याराग्लाइडिङ विस्थापित, टोटल्ली विस्थापित भए। भर्खरका भाइ बहिनी यङ केटाहरू जो भाइहरू जो लगानी गरिरहेका थिए, विदेश जानु सट्टा नेपालमै केही गर्छु भनेको थिए, आफ्नो सिप र श्रम बेचिरहेका थिए, तिनीहरू सबै विस्थापित भए। किनभने एउटा प्रोजेक्ट पनि ठुलो प्रोजेक्ट आउँदाखेरि अर्को प्रोजेक्ट पनि विस्थापित हुन्छ भने कति प्याराग्लाइडिङ साथीहरूले सेक्रिफाइस गरेर हो इन्टरनेसनलमा चल्छ भने हाम्रो प्याराग्लाइडिङ तपसिलको होला, हामी अर्को ठाउँमा सर्छौँ भने अहिले यस्ता यस्ता कुराले चाहिँ धेरै इम्प्याक्ट पारिरहेको छ। र अर्को कुरा।
संयोजक भएर गर्दा यहाँ एउटा वडा नम्बर 14, 18मा 15मा एउटा जनसरोकार समिति थियो। यो एयरपोर्ट लगभग 49 वर्ष अगाडिदेखि त लिएको एयरपोर्ट बन्न नसकेको अवस्थामा अब बनाउनु पर्छ भनेर भन्दाखेरि हामी पनि बन्नुपर्छ भनेर लाग्यौँ। लाउँदाखेरि अहिलेसम्म यो यति राम्रो ठाउँमा हामीले लगभग 4600 रोपनी जग्गा हामीले एकदमै सहुलियत दरमा हामीले दियौँ। यो मात्र नभएर हामीसँग 700 रोपनी सार्वजनिक जग्गा हामीले यहाँ दिएका छौँ। अहिले हामीसँग खेलकुद मैदान लगायत हामीले खेल्न पर्ने र हामीले पाउन पर्ने केही पनि पाउन सकेनौँ। र एयरपोर्ट बन्ने क्रममा संयोजकज्यूहरू लगायत तत्कालीन समयका समिति, पर्यटन व्यवसायी लगायत हामीसँग दस्तावेज छ। र त्यो बेलामा 5% विकास निर्माण तपाईँहरूलाई दिन्छौँ भनिसकेपछि लगभग 1 अरबको विकास 14 नम्बर, 15 नम्बर र 18 नम्बरमा हुन्छ भनेर भन्यौँ। तर कुनै पनि सुनवाई भएन। निर्माणको लागि सहयोग गर्दै गयौँ, पर्यटन व्यवसायीहरू सबैले सहयोग गरियो, हामी अनसन बस्यौँ, काठमाडौँसम्म यात्रा गऱ्यौँ। तर अहिले यत्रो चाइनिजले अनुदान र सहुलियत दरमा दिएको छ, हामीले त्यत्रो दिएर बनाउँदाखेरि सञ्चालन गर्न सकेका छैनौँ। हाम्रो यो विडम्बना हो। आजभन्दा 49 वर्ष अगाडि, अझ लगभग 40-49 वर्ष अगाडि चाइनाले सेती नदीको यो सिँचाइ दियो। त्यो सिँचाइलाई व्यवस्था गर्न नसक्नाले अहिले हामीले 14 नम्बरवासीहरूले राम्रोसँग सिँचाइ उब्जनी गर्न सकेका छैनौँ। यसलाई यो एयरपोर्टको कारणले किन भएन भनेर लाएर हामीले उच्च अदालतमा मुद्दा दियौँ। मुद्दा दिएपछि सिडिओको अध्यक्षतामा यो कार्यदल गठन भइसकेर पनि उच्च अदालतले निर्देशन दिँदाखेरि अहिले हामीले सिँचाइ गर्न नपाएर हामी एकदम आक्रान्त भएका छौँ। यो मात्र नभएर विकास निर्माण तत्कालीन समयमा विकास निर्माणदेखि त रोजगारीदेखि त लगायत सबै कुरा हामी तपाईँहरूलाई 14 वासीहरूलाई दिन्छौँ, प्रभावित क्षेत्रलाई दिन्छौँ भन्नुभयो, दिनु भएन। यत्रो अरबौँको प्रोजेक्ट बनेको छ, हामी एकदमै अहिले आक्रान्त भएको छ। एयरपोर्टको दक्षिण पूर्व तपाईँको अक्सफोर्ड प्लानको पिच जहाँ अमरसिंह चोकसम्म निस्किने मात्र 1 किलोमिटर छ र रिठेपानीको डाँडा कटान गर्दाखेरि एयरपोर्टको पूर्वतर्फबाट चाउथेसम्मको 2 किलोमिटर बाटो एयरपोर्टको माटो ल्याउनमा लगभग 30देखि त 35,000 टिप 8देखि त 12 मिटरको गाडीले लिएर आएर भत्काएको छ। त्यो तत्कालीन समयमा सिडिओ कार्यालयमा सम्झौता भएर पिच बनाउँछु भनेर भन्दाखेरि अहिलेसम्म नबनेको अवस्था छ र हामी मेन रोडमा अन्तर्राष्ट्रिय क्षेत्रीय भन्दाखेरि पनि अन्तर्राष्ट्रिय विमानस्थलका बासिन्दाहरू अहिले हिलोमा हिँड्न परेको छ। बाढी आउँदाखेरि एउटा मोटरसाइकल गाडी लिएर हिँड्न नसक्ने अवस्था छ। यो अन्तर्राष्ट्रिय बेइज्जत हो कि भन्ने म सम्झन्छु। त्यस कारणले सम्बन्धित प्रभावित क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू के के हो, हामीले गर्नुपर्ने दायित्व के हो र त्यहाँका जनतालाई कसरी हात लिने हो, त्यो कुरा किन लौरो तरेर खोलो तर्ने लौरो बिर्सिने भयो भने अन्तर्राष्ट्रिय विमानस्थलमा अझै पनि हामीले धेरै काम गर्नु छ। अहिले 2500 मिटरको मात्रै दूरी छ। भोलि ठुला ठुला जेट प्लेनहरू लिएर आउँदाखेरि अझ अर्को 1 किलोमिटर बढाउनु पर्ने होला। त्यो अवस्थामा जनतालाई चिडाइयो भने अनि हामीले कसरी काम गर्न सकिएला? त्यसैले अस्ति भर्खरै हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको थियो। हामीले यहीँ एयरपोर्टमा उहाँलाई जानकारी गऱ्यौँ। अर्थ मन्त्रालयसम्म हामीले 11 करोड 72 लाखको योजना पुर्यायौँ। त्यो चाउथेको लागि हामी जसरी गर्छौँ भन्यौँ, तर विडम्बना 50 लाख रुपियाँ आइदियो। ल भन्नुहोस् त, 11 करोड 72 लाखको 50 लाखले हामीले के गर्ने? अहिले पनि त्यहाँका जनताहरू, हजारौँ जनताहरूले वडामा आएर हेर्ने काम, महानगरपालिकामा मेयर साहबसँग कराउने काम, सिडिओ कार्यालयमा कराउने काम भइरहेको छ, किनकि सम्झौता भएको काम पनि भएको छैन। ल अनि यो रिङ रोड बनाउने क्रममा अझै पनि ठेकदारले काम नगरेर अलपत्र भएको छ। यो किन यो राष्ट्रिय स्तरमा आज यो प्रतिनिधि सभाका सार्वजनिक लेखा समितिका सबै मान्यज्यूहरू आउनु भएको छ। प्रत्येक ठाउँमा ठेकदारले किन काम ढिलाइ गर्छ? किन हामीले ठेकदारलाई ट्र्याकमा ल्याउन सक्दैनौँ? किन एउटा नीति नियम बनाउन सक्दैनौँ? यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। र त्योभन्दा पनि बढी यो एयरपोर्टमा एकपल्ट दुईपल्ट विस्थापित भएका मान्छेहरूलाई तिनीहरूको घरबार तिनीहरूको लागि एक परिवार एकजनालाई रोजगारी दिन्छ भनेर भनेको थियो। अहिले यहाँ एयरपोर्ट चलेको छ, कति रोजगारी लागेको छ? वडा नम्बर 14बाट एकजना मान्छेलाई पनि न सोधनी हुन्छ, न जाहिर लाउने काम हुन्छ, ल केही पनि भएको छैन। र त्यो अवस्थामा भोलि एयरपोर्टले वडाबाट लिने सहयोग कसरी पाउला? हामीलाई यदि सम्झौता अनुसारको नि कामहरू दिँदैन भने त्यसपछि कसरी विस्थापित होला? हाम्रो यो च्यालेन्जको विषय हो। मैले त्यही भएर यी विषयहरूमा मैले ध्यान आकर्षण गराएँ वडा अध्यक्षको तर्फबाट। र आगामी दिनहरूमा अवश्य पनि यो एयरपोर्ट अन्तर्राष्ट्रिय उडान हुनैपर्छ। हामीले देखेको सपना अन्तर्राष्ट्रिय उडान हो। त्यो उडानलाई किन ढिलाइ भएको छ? राज्यले तदारुकता साथ काम गर्नुपर्छ। आज यो अन्तर्राष्ट्रिय उडान नभएको र निर्माण कार्य गर्दा अनियमितता भएको भनेर जुन यो टोलीहरू आउनुभएको छ, उहाँहरूलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै आदरणीय मित्रहरू, वास्तवमा मैले बोल्नुपर्ने कुरा यहाँ छैन भने पनि हुन्छ, तैपनि मान्यज्यूहरूले केही त प्रदेशबाट बोलिदिनुहोस् भने हुनाले म उभिएको मात्रै हो। अब यहाँको कथा व्यथा बनेदेखिको आजसम्मको यहाँको जो सरोकारवाला साथीहरू हुनुहुन्छ, विशेष गरेर पर्यटनसँग सम्बन्धित उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू, पर्यटन व्यवसायी, पर्यटन परिषदका साथीहरूले राखिसक्नु भएको छ। यहाँ जे कुरा यहाँहरूको अगाडि राख्नुभयो, यो कुरा मलाई उहाँहरूले बारम्बार भनिरहनुहुन्छ कि यो एयरपोर्ट चलाउनु पर्यो, एयरपोर्टमा चाहिँ नि केही कुराहरू छ, त्यसको पनि तपाईँले चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर। अब हामीलाई अप्ठ्यारो के छ भन्दाखेरि जनताले आएर प्रत्यक्ष हामीलाई भन्नुहुन्छ। अब सङ्घको मान्यज्यूहरू, मन्त्रीज्यूहरू त कहिलेकाहीँ घुम्न आउँदा भेट हुन्छ होला यहाँको जनतासँग, कहिलेकाहीँ यस्तै चाहिँ नि एउटा केही एउटा के भन्छ मिसनमा आउँदाखेरि कुरा सुनिन्छ। तर हामीले डेली चाहिँ नि यी कुराहरू सुन्नुपर्छ। अब हामीले सुनाउने कसलाई हो मैले अहिलेसम्म बुझाएको छैन। म एक वर्ष मुख्यमन्त्री भएँ, बिच 50 दिन गायब भएँ, फेरि मुख्यमन्त्री भएको छु। मैले पटक पटक यो सङ्घ सरकारसँग हुने हाम्रा चाहे औपचारिक होस् चाहे अनौपचारिक भेटघाटका क्रममा अथवा राष्ट्रिय समन्वय परिषदको बैठकमा होस्, चाहे राष्ट्रिय चाहिँ नि यो के अरे अन्य जो बैठकहरू हुन्छ लाइन के अरे हाम्रो चाहिँ नि लाइन मिनिस्टरहरूसँग यी कुराहरू हामीले उठाइराखेका छौँ कि कतिपय यस्ता विषयहरू छन् जो जनता हामीसँग ठोकिन्छ, तर हामीले कहाँ गएर ठोकिने हो भन्ने कुरा अन्यलग्रस्त छ। मैले के भन्दैछु भन्दाखेरि यहाँ मान्यज्यूहरू हुनुहुन्छ, मैले त पटक पटक भन्ने पनि गरेको छु, सङ्घीयताको मर्म अनुसार न कानुन बनिएको छ न बनेका कानुनहरूको कार्यान्वयन भएको छ।
मैले उहाँहरू आउँदाखेरि भन्छु यो अधिकार मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, मैले पनि तपाईँहरूले आएर सुनाउनु भयो, मैले पनि सम्बन्धित निकायमा सुनाउने मात्रै हो मेरो कुरा भनेर मैले उहाँहरूलाई पटक पटक भन्छु। कहिलेकाहीँ उहाँहरूको एक्सप्रेसन हेर्दा मलाई के लाग्छ भन्दाखेरि तेरो काम पनि हामीले तँलाई सुनाए जस्तै माथि सुनाउने हो भने यहाँ किन बसिरहन्छस् त यो कुर्सीमा, किन चढ्छस् त गाडी भन्नुभएको छ कि उहाँहरूको मनमा भने जस्तो मलाई लाग्छ। मैले अहिले यसो विचार गर्दा धेरैलाई चाहिँ नि यो मैले किन यो कुरा भनेको छु भन्दाखेरि सरोकारवाला जो मसँग ठोक्किनुहुन्छ र कानुन बनाउनेवाला जो तपाईँहरू हुनुहुन्छ त्यो दुइटैको बिचमा राखेर मैले मेरो पनि केही कुराहरू सुनाइहालौँ मौका पाएपछि भनेर मैले उभिएर सुनाएको हुँ। त्यसकारण यी कतिपय यस्ता कुराहरू छन् जसलाई चाहिँ नि हामीले संविधानमा व्यवस्था गऱ्यौँ, संविधान अनुसार हामीले अधिकारका कुराहरू लेख्यौँ, तर त्यो अनुसारको कानुन बनाउन न सरकार न संसद यतातिर प्रयत्नशील देखिँदैन। त्यो पनि मैले मौका पाएको बेला यहाँहरूलाई राखिहालौँ, त्यसैले मैले यो राखेँ। जहाँसम्म एयरपोर्टको सवालको कुरा छ, अब यसको बारेमा अनियमितता भयो भएन त्यो मैले भन्न सक्दिनँ, किनकि यो टेक्निकल पार्टको कुरा हो र यहाँको स्थानीय जनताहरूले उठाएका कुराहरू हुन्, यहाँको पत्रकारले लेखेका कुराहरू हुन् यी जे आज यहाँ अभिव्यक्ति भएका छ। मैले पनि पत्रिका पढेको छु, तिनै कुराहरू अभिव्यक्ति सुनेको छु यहाँका सरोकारवाला साथीहरूको अथवा स्थानीय जनताहरू जो त्यतिखेर पोखरालाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ भनेर आफूले सङ्घर्ष गर्नुभयो, अनसन गर्नुभयो, उहाँहरूले भनेका कुराहरू मैले पनि यहाँहरूले सुनेको जस्तै सुनेको हुँ, पढेको हुँ। तर अब अहिले यहाँहरूको अथोरिटी पनि छ कि यो अनियमितता भएको छ भने छानबिन गर्ने भनेर। त्यसकारण यो यहाँहरूले गहिरिएर छानबिन गरेपछि यसको चाहिँ नि वास्तविकता के हो भन्ने कुरा मैले पनि थाहा पाउला, पोखराले पनि थाहा पाउला, त्यो देशले थाहा पाउला, अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउला, किनकि यो हामीले अन्तर्राष्ट्रिय पैसाबाट बनाएको एयरपोर्ट हो। त्यसैले यो बारेमा म प्रवेश गर्न चाहन्न। अब यसको सञ्चालनको कुरा चाहिँ नि हामीले पनि पटक पटक यहाँको पर्यटन व्यवसायीहरूसँग, स्थानीय सरकारसँग भने महानगरपालिका हामीले पनि पटक पटक बैठक राख्ने, अन्तर्क्रिया गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चलाउनु पर्यो भनेर पहल कदमीहरू भइराखेकै छन्। केही विदेशी डेलिगेसनहरू, विशेष गरेर चाइनाको डेलिगेसन आउँदा पनि हामीले त्यो कुराहरू भनेका थियौँ। भारतीय राजदूतहरू यहाँ आउँदा पनि हामीले भनेका थियौँ कि यसलाई सञ्चालनको लागि सहजीकरण गर्नुपर्ने स्टेक होल्डरहरू जो जो हुनुहुन्छ, विदेशीहरू पनि अथवा कूटनीतिक नियोगका साथीहरू, तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले आफूले भनेको कुराहरू पनि छँदैछ। अब यो नचलेको होइन, मेयर साहबले भने जस्तो नचलेको चाहिँ होइन, डोमेस्टिकबाटै धेरै चलेको छ, तर नाम अन्तर्राष्ट्रिय विमानस्थल डोमेस्टिक मात्रै गरेर त काम भएन, यसलाई अन्तर्राष्ट्रिय रूपमा नै चलाउन सक्नु पर्यो। दुई चारवटा कुरा जो चाहिँ नि हाम्रो पर्यटन व्यवसायीहरूले भन्नुभएको छ त्यसलाई हामीले चाहिँ अलिकति गहिरिएर अध्ययन गरेर चासो राख्ने हो भने यसलाई चलाउन सकिन्छ कि भन्ने हामीलाई पनि लाग्छ। सम्माननीय प्रधानमन्त्रीजी पटक पटक यहाँ आउँदाखेरि, विशेष गरेर प्रचण्डजी मेरो आफै मुख्यमन्त्री हुँदाखेरि उहाँ दुई तीन पटक आउनुभयो, यसको उद्घाटनमा पनि आउनुभयो, अघि पछि पनि आउनुभयो, राष्ट्रिय समन्वय परिषदको बैठकमा पनि आउनुभयो। हामीले यी कुराहरू पनि राखेका छौँ र पछिल्लो समयमा चाहिँ उहाँको चाइना भिजिटको बारेमा पनि यो बारेमा यसलाई चाहिँ सञ्चालन गर्ने भन्ने बारेमा छलफल पनि भएको छ र उहाँले हामीलाई दिएको इन्फर्मेसन अनुसार सकारात्मक रूपमा अगाडि बढेको छ पनि भन्नुहुन्थ्यो। तर अब अहिलेसम्म त्यसको चाहिँ खासै रिजल्ट चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। अब अलिकति यसको टेक्निकल पार्टका कुराहरू पनि उठेका छन्। अहिले जे कुरा यहाँ अभिव्यक्त भयो ती कुराहरू पनि उठेका छन्। अब यसको पनि यहाँहरूले हेर्नुहोला, छानबिन गर्नुहोला कि यो कतिको भायबल छ छैन भन्ने कुराहरू पनि हामीले भोलिको दिनमा पाउँछौँ होला। तर यसलाई चाहिँ नि अब हामीले क्यानलाई मात्रै दोष दिएर पनि भएन, सरकारलाई मात्रै दोष दिएर पनि भएन, तर गर्न सकिने के छन् उपायहरू त्यो बारेमा चाहिँ नि मलाई लाग्छ यहाँको सरोकारवाला साथीहरू, पर्यटन व्यवसायी साथीहरू, यो क्षेत्रमा काम गर्ने साथीहरू र हामी सबै सरकारमा रहने पनि सबै मिलेर चाहिँ यसको उपाय चाहिँ खोज्नुपर्छ। यसको सहजीकरण चाहिँ नि क्यानबाट विशेष हुनुपर्छ भन्ने अपेक्षा सबैको छ। सबैको त्यसमा फेरि के छ धारणा भन्दाखेरि हामीले खोजेको जस्तो सहजीकरण गरिदिएन, अर्थात् यसको लागि चाहिँ नि क्यान त्यति सरिँदै बनिरहेको छैन पोखराको एयरपोर्टको बारेमा भन्ने कुराहरू पनि यहाँ पनि सुनियो, त्यो यहाँहरूले अनुभव गरेका कुरा पनि छ।
समाजका सबै क्षेत्रका महानुभावहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र हामीले सुरुमै हाम्रो समितिमा सल्लाह गरेका थियौँ, यो कार्यक्रममा चाहिँ हामी नबोल्ने, हामी सुन्ने मात्रै, सुझाव सङ्कलन गरेर लाने। हामीले बिहान धेरै बोल्ने काम गऱ्यौँ क्यानसँग तपाईहरूले उठाउनुभएका प्रशस्त विषयहरू, केही एक दुईवटा विषयदेखि बाहेक अधिकांश विषयहरूमा हामीले प्रश्नहरू उठाएका छौँ। केही चिजहरू हामीले थाहा पाएका छौँ र हामीले बजारमा सुनेका कुराहरू केही प्रमाणित पनि भएका छन्। फेरि पनि तपाईँहरू सबैलाई सुझाव, प्रतिक्रिया, तपाईँहरूका आफ्ना धारणाहरूका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ आएका एउटा दुईटा कुरामा मात्रै मैले अलिकति राख्छु। जस्तै यो छानबिनको क्रममा यो पोखरा अन्तरास्ट्रिय बिमानस्थल को सञ्चालन प्रक्रियामा चाहिँ कुनै प्रकारको बाधा अवरोध नआओस् है, यस्ता प्रकारका समितिहरू आउँदै जाने गर्ने अनि छानबिन हुने, छानबिनको नाममा कामहरू रोकिने अथवा सञ्चालन प्रक्रियाहरू रोकिने त्यस्तो चाहिँ नहोस्, छानबिन पनि होस् तर छानबिनको नाममा त्यस्तो नहोस् भन्ने छ। यो छानबिनले यहाँको अरू क्रियाकलापलाई रोक्दैन। यो छानबिनको मुख्य उद्देश्य नै मैले फेरि पनि दोहोऱ्याएर भन्छु, एउटा यहाँ अनियमितता भएको छ कि छैन भन्ने कुरालाई हेर्ने हो र यो अनियमितता भएको रहेछ भने अनियमिततामा संलग्नहरूलाई कारबाहीको दायरासम्म पुर्याउने र आगामी दिनमा यस प्रकारको अनियमितता गर्ने आँट कसैले नगरोस् र गर्न नमिल्ने व्यवस्था मिलाउने। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अघि तपाईँहरू पनि धेरैले भन्नुभयो, यो जे जसरी भए पनि निर्माण भएर यो तहमा आइसकेको छ, यसको सञ्चालन हुनु पर्यो र यहाँ अन्तर्राष्ट्रिय स्तरको उडान हुनु पर्यो र त्यसका लागि के के गर्न सकिन्छ भन्ने कुरा पनि सुझावहरू हामीले सम्बन्धित निकायलाई दिन्छौँ, निर्देशन समेत नै दिन्छौँ। यिनै कुराहरूमा हामी केन्द्रित रहन्छौँ। र आजको हाम्रो अघि बिहानको बसाइबाट एउटा कुरा चाहिँ यहाँ यो विमानस्थलको क्षमता के हो भन्ने कुरामा आनन्दराम दाईले चाहिँ नि भनिराख्नु भएको थियो। ठ्याक्कै यो अन्तर्राष्ट्रिय बिमानस्थल त भनियो, तर यहाँ चाहिँ वाइड बडी नआउने रहेछ, यो न्यारो बडीको लागि मात्रै रहेछ भन्ने कुरा चाहिँ क्यानले अघि आधिकारिक जवाब दिएको छ। तपाईँहरूले आफ्नो विमानस्थलको क्षमता त्यो चाहिँ नि बुझ्नुपर्छ। हामीले बजारमा सुनिराखेको थियौँ र त्यो कुरा चाहिँ अघि हामीले जवाफको क्रममा पायौँ र भविष्यमा अरू विषयहरूमा हामीले थुप्रै जवाफ उहाँ लिनेछौँ र हाम्रो अरू धारणा बनाउनेछौँ। र अर्को यो विमानस्थल निर्माणमा कसैको पनि अनुदान छैन। यो हामीले चीन सरकार अन्तर्गत अथवा चीन सरकारले सहजीकरण गरेर एक्जिम ब्याङ्कबाट जो पैसा ऋण लिएका छौँ त्यसमा 75%मा ब्याज लाग्ने, 25%मा ब्याज नलाग्ने भनेको मात्रै हो। त्यसलाई एकै ठाउँ पार्ने हो भने ब्याज अलि सस्तो भन्ने मात्रै हो। र त्यसो गर्दाखेरि यो अहिले अरू देशहरूसँग अथवा अन्य दात्री संस्थाहरूसँग अथवा अरू विदेश ब्याङ्कहरूसँग हामीले जे ऋण लिइराखेको छौँ त्यो एभरेजमा त्यस्तै रहेछ भन्ने कुरा आज बिहान हामीले बुझ्न पायौँ। त्यस कारणले यो ऋणमा निर्माण भएको हो र त्यसमा जग्गाको मुआब्जा बापत र रिठेपानी डाँडाको कटान लगायतका अन्य पूर्वाधारका कामहरूमा हाम्रो 4 अरबभन्दा बेसी आफ्नै पैसा चाहिँ खर्च भएको छ। यो पछि फेरि अझै प्रष्ट हुनेछ। अहिले म तपाईँहरूलाई यति मात्र भन्छु कि तपाईँहरू सहभागी भइदिनु भयो, हाम्रो आमन्त्रण स्वीकार गरिदिनु भयो।